Good morning everyone, welcome back my channel and the another vlog. Hope तपाईँहरू सन्चै कुशल मङ्गल आरामै। अनि हामी पनि सन्चै है। यहाँ चाहिँ आज के भइरहेछ भन्दाखेरि खतरनाक हिउँ परिरहेको, खतरनाक। आज आएको हामी लगभग एक हप्ता हुन लाग्यो है। आज चाहिँ डेन्जर हिउँ परेछ। यो चाहिँ हाम्रो रुम भइहाल्यो। अनि यो चाहिँ हाम्रो किचन। हामी यहाँ चाहिँ ब्रेकफास्ट रेडी पार्दैछौँ। दाइले अन्डा रेडी पारिदिनुहुन्छ, अन्डा रेडी। अनि हाम्रो यहाँ चाहिँ के अरे लटस, यहाँ ब्रेड रेडी पार्दैछौँ। हिउँ चाहिँ यस्तो खतरनाक पर्दैछ कि अझै पर्दैछ, यस्तो बवाल पर्दैछ हिउँ। ओ my God. अहिले चाहिँ हामी बाहिर गएर हिउँ खेल्नुपर्छ नास्ता खाएर।
अभी मजा आएगा ना भिडू।
है गाइस, यस्तो बाक्लो हिउँ पर्दैछ है, यस्तो बाक्लो। आमामामामा, अहिले गएर हामी टक्क लाएर खेल्न पर्छ बाहिर गएर।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
सातै डाँडा सातै सात समुद्र पारीबाट हेर्दै हुनुहुन्छ भने हामी बिहानको नास्ता चाहिँ हाम्रो अर्ग्यानिक फुड गर्दै हाम्रो आफ्नै बारीको यो नास्ता सुरुवात गर्न जाँदैछौँ। यो चाहिँ हो लट्टे साग, यो चाहिँ हो अन्डा, यो चाहिँ कफी, यो चाहिँ हाम्रो ब्रेड, यो चाहिँ जाम, अनि उतो चाहिँ यत्रो ठुलो पिनट्स बटरबाट सुरुवात हुँदैछ हाम्रो नास्ता बिहानको। यता हाम्रो दाई आफ्नो लागि तयार पार्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो किचन।
कैसा लगा मेरा मजाक?
युरोपको अर्ग्यानिक नास्ता। गाउँ बिहानको सुरुवातसँगै हाम्रो नास्ता यसरी दिनचर्या कटिरहेको छ। अनि बाहिर भ्यू हेर्दाखेरि यस्तो हिउँ परिरहेको छ। आमामामा, सबजना यस्तरी तयार हुँदैछन् मिसन फर स्नो प्ले हो। आमामामा, सब हिउँ खेल्नलाई सबै एक्साइटेड यहाँ है। बाहिर है लाउरे दाईहरू यहाँ पुरै हिउँ खेल्नलाई तयारी।
गाइस, हामी कहाँ छौँ अरे?
कहाँ लाग्नु क्यामेरा यार?
कस्तो कालो भएको ल।
ओहो, ल खेल्नु खेल्नु खेल्नु। अहिले चाहिँ हामी होइन बाहिर आयौँ हिउँ खेल्नको लागि है। ए यत्रो बाक्लो चाहिँ हिउँ हो। चाबिले छ खतरनाक। खै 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 दाइ, डल्लो बाँध्नु न डल्लो। सही हो। यस्तो खतरनाक हिउँ खेलाइ भइरहेछ, सबैजना रमाइलो। यही हो हाम्रो ब्यारेक, यो चाहिँ हाम्रो, अनि यो चाहिँ हाम्रो यो गोदाम भयो। जताततै खतरनाक हिउँ भइरह यहाँ। ल आज -15 छ कि आज। ओमा रोड पनि सेतै छ।
यसरी के वरुण भाइ, यसरी गोजर त्यो लाए जस्तो के।
हिउँ बाक्लो परेर यसरी सफा गर्न पर्दो रहेछ। नभए यो जम्यो भने यहाँबाट चिप्लिने धेरै सम्भावना हुन्छ। त्यही भएर यसरी हामी हिँड्ने बाटो चाहिँ सफा गर्दैछौँ। यस्तो बाक्लो परेछ हिउँ है। हट। हाम्रो जगत दाईले अहिले सफा गरिदिनुहुन्छ। जगत दाईको जोस फेरि छुट्टिएछ के।
मान्छे डल्लो भए पनि सबभन्दा बुढो मान्छे अरे। अनि जोस फेरि छुट्टै छ, भर्खरै 16-17 वर्षको जोस छ दाइको।
14 लाग्यो भन्दै थियो अनि। 14 लाग्यो भने होइन?
यस्तो बाक्लो हिउँ परेछ, आमामामा, गाडी हिँड्नै गाह्रो हुने रहेछ। यो त झन् फोर क्लिपर त यो चिप्ले चिप्ले झन्। हैट,